अहिलेको जमानामा पनि टुकी बालेर रात कटाइएको गाउँ सायद भेटिन्न होला। जब म र मेरो दिदी त्यो सानो झोपडी निवासमा पुग्यौँ, त्यहाँ यो अवस्था रहेछ। यो कठ्याङ्ग्रिने जाडोमा कति जीवनहरू सहयोगको आशमा बाटोमा होलान् भनेर साँझको समयमा हामी निस्क्यौँ। बस पार्कको व्यस्त जनजीवन अनि धुलो धुवाँसँगै फोहोर र ढल मिसिएको बागमती खोला किनारैमा पुग्यौँ। दुखी पीडित खोज्दै हामी एउटा झुपडी पुग्यौँ। सानो ढोका ढकढकायौँ। भित्र पस्ने अनुमति लियौँ। हाम्रो लक्ष्य सडकको पेटी टायरतिर भौतारिनेहरूलाई सहयोग गर्ने थियो। तर हामी यहाँ आइपुग्यौँ। केही बेर बस्यौँ र बिहान आउने बाचा गर्यौँ। बाहिरको बागमती नदीको दुर्गन्ध एकातिर त एकातिर उहाँहरूको कोठाको दुर्गन्ध आइरहेको थियो। वर्षौंदेखि सफा नगरिएको ओछ्यान थियो। आज लगभग 60-65 वर्ष पुग्नुभएको अन्तर्जातीय विवाह गर्नुभएको जोडीको पीर, वेदना अनि हाँसो ठट्टा तपाईँहरूमाझ लिएर आएकी छु।
त्यहीँनिर अगाडि त हो। ल मम्मी, ढोका थुन्नु ल।
क्याम्पभित्र त नजानु होला।
ल। हुन्छ, हुन्छ। यो चाहिँ तपाईँहरूको लागि लुगा ल।
हस्।